बाहिरबाट आएर बाहिरको पब्लिक आएर यहाँ डिलिङ गर्दैछ। यो विषय तपाईँलाई पोख्रेबोङ्गलाई रेड जोन बनाइरहेछ। यो विषयलाई को पुलिसको भरोसा, पुलिस छ भने त 10 जना 12 जना पुलिसले गर्न सक्छौँ हामीले।
पोख्रेबोङ्ग बजारमा ड्रग्स सेवन अनि बेचबिखन विरुद्ध निकालियो र्याली। विश्वभरि नै ड्रग्स बेचबिखन अनि सेवन विरुद्ध पालन गरिने अन्तर्राष्ट्रिय एन्टी ड्रग्स दिवस आज पोख्रेबोङ्ग बजारमा पालन गरियो। सुकेपोखरी थाना प्रभारी सुदीप कुमार विश्वास अनि एस°आइ° आनन्द सुब्बाको निर्देशन, पोख्रेबोङ्ग आउटपोस्ट प्रभारी एस°आइ° राजकुमार प्रधानको अगुवाई, स्थानीय संघ संस्था तथा पोख्रेबोङ्ग स्थानीय जनसाधारणको संयुक्त पहलमा आज साङ्गेटार फाटकदेखि पोख्रेबोङ्ग बजार हुँदै सेलेम्बुङसम्म ड्रग्स सेवन अनि बेचबिखन विरुद्ध प्ले कार्डको साथ र्याली सम्पन्न गरियो।
ड्रग्स चाहिँ अब ड्रग्स भन्दाखेरि अब मान्छेले कसैले पनि जबरजस्ती त खाँदैन ड्रग्सहरू, होइन? मान्छेले अब केही टेन्सन भएर हुन्छ, अब घरमा केही प्रब्लम भएर हुन्छ, भन्नुपर्दाखेरि आफ्नो इच्छाले त खान्छ। तर ड्रग्स ठुके पनि होइन, कुनै ठुलो कुरो होइन। मान्छेले यसलाई नकार्न सक्छ, तर आफ्नो इच्छै हो। हामीले ड्रग पेडलरलाई पक्रेर के गर्नु, जबसम्म डिमान्ड भइरहन्छ अर्को ड्रग पेडलर जन्मिन्छ। आफ्नो इच्छालाई मार्नु पऱ्यो नि त, ड्रग्स नखाने इच्छा हुनु पऱ्यो नि त, होइन? हामीले त्यो इच्छालाई माऱ्यो भने मात्रै हामीले ड्रग्सको र्याली स्याली केही गर्नु पर्दैन। जबसम्म डिमान्ड हुँदैन सप्लाई पनि हुँदैन। त्यसैले डिमान्डको लागि आफ्नै इच्छा शक्तिलाई कन्ट्रोल गर्नुपर्छ, अनि मात्र हामीले ड्रग्समा काबु गर्न सक्छ।
अच्छा, हाम्रो क्षेत्र पोख्रेबोङमा तपाईँलाई के लाग्छ, कति सेवन अनि बेचबिखन गर्नेहरू छ, तपाईँलाई के लाग्छ?
अब यो स्ट्याटिस्टिक्स त अब भन्नुपर्दाखेरि हामीलाई भन्दा बेसी त पुलिसहरूलाई नै थाहा हुन्छ र स्ट्याटिस्टिक्स अनुसार पुलिसले नै काम गर्छ है। अब हामी आम जनता, आम नागरिक के चाहिँ भन्न सक्छौँ भन्दाखेरि हाम्रो अब युवा जमात चाहिँ नमासियोस्, होइन? हाम्रो युवा जमात चाहिँ अब एकदम सेफ हुनुपर्छ। हाम्रो युवा जमातै हो अब हाम्रो अगाडि, हाम्रो यो पिँढीलाई अगाडि लैजाउने, होइन? हामी नै बिग्रिन नाच्यो भने अगाडिको फ्युचर के हुन्छ र? हाम्रो अन्धकारमा हुन्छ नि। त्यही भएर हाम्रो यो युवा जमात चाहिँ एकदमै चोखो बस्नुपर्छ।
हुन्छ, thank you.